दार्चुलाको एपी हिमाल बेस क्याम्प सुदूरपश्चिमको लुकेको स्वर्ग। एपी हिमाल बेस क्याम्प सुदूरपश्चिम नेपालको दार्चुला जिल्लामा अवस्थित एक अद्भुत प्राकृतिक गन्तव्य हो। यो स्थान नेपालकै कम चर्चित तर अत्यन्त सुन्दर हिमाली क्षेत्रमध्ये एक मानिन्छ। यहाँ पुग्ने जो कोहीले नेपालको लुकेको स्वर्ग भनेर वर्णन गर्ने गरेको पाइन्छ। पछिल्लो समय दार्चुलामा रहेको एपी हिमाल बेस क्याम्प सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनेको छ। विशेष गरी प्रधानमन्त्री बालेनले यस क्षेत्रको भिडियो सार्वजनिक गरेपछि धेरै नेपालीको ध्यान यो सुन्दर गन्तव्यतर्फ आकर्षित भएको छ। नेपालको सुदूरपश्चिम कुनामा अवस्थित एपी हिमाल बेस क्याम्प प्राकृतिक सौन्दर्य, हिमाली क्षेत्र, संस्कृतिको अनुप सङ्गम हो। समुद्री सतहबाट हजारौं मिटर उचाइमा रहेको यो क्षेत्र चारैतिर अग्ला हिमाल, हरिया घाँसे मैदान, स्वच्छ खोला, झरना र मनोरम दृश्यले भरिएको छ। यहाँबाट 7133 मिटर अग्लो एपी हिमालको भव्य दृश्य नजिकबाट अवलोकन गर्न सकिन्छ। हिमालको काखमा फैलिएका विशाल हरिया मैदान, बादलमाथि उभे जस्तो अनुभूति गराउने डाँडाकाँडा र निलो आकाशसँग मिसाएका सेता हिमशृङ्खलाले जो कोहीलाई मोहित बनाउँछ। एपी हिमाल बेस क्याम्प केवल हिमाल हेर्ने ठाउँ मात्र होइन, यो जैविक विविधताको पनि खानी हो। दुर्लभ रेड पान्डा, हिउँ चितुवा, कस्तुरी मृग लगायतका वन्यजन्तुको वासस्थान रहेको यो क्षेत्र प्रकृति प्रेमी र अनुसन्धानकर्ताका लागि पनि विशेष आकर्षकको केन्द्र बनेको छ। यस क्षेत्रभित्र पर्ने पवित्र कालीढुङ्गा ताल, लालीगुराँसले ढाकिएको जङ्गल, हिमाली फुलहरूले सजिएको चरणभूमि तथा स्वच्छ वातावरणले यात्रुलाई छुट्टै आनन्द दिन्छ। रातिको समयमा खुल्ला आकाशमा टल्किरहेका हजारौं ताराहरूले यहाँको सौन्दर्यलाई अझ अद्भुत बनाउँछन्। एपी हिमाल बेस क्याम्पको अर्को विशेषता भनेको यहाँको मौलिक संस्कृति हो। स्थानीयवासी तथा झौका समुदायको जीवनशैली, परम्परा, वेशभूषा र आतिथ्यताले आगन्तुकलाई हिमालसँगै संस्कृतिको पनि मिठो अनुभव दिलाउँछ। नेपालमा धेरै चर्चित हिमाली गन्तव्यहरू भए पनि तुलनात्मक रूपमा कम घुमिएको क्षेत्र हो। त्यसैले यहाँ पुग्नेहरूले भिडभाडभन्दा टाढा शान्त वातावरण, प्रकृतिको वास्तविक आनन्द लिन सक्छन्।